लागि अन्यत्र समर्पण कठिन हुन जान्छ। यस्ता हताश विवाहिता स्त्रीहरू व्यभिचारी हुन जानु स्वाभाविक छ, जसलाई विवाहबाट न त काम आनन्द प्राप्त हुन्छ न विचार स्वतन्त्रता। एंगल्सको भनाइ छ, विवाह प्रथाको स्थायित्वबाट दुई सामाजिक विशिष्टताहरू पैदा हुन्छन्, एउटा पत्नीको प्रेम, अर्को कुल्टा स्त्री। विवाह प्रथासँगै सामाजिक संस्थाहरूमा उपपत्नी रखौती र व्यभिचार हुन जान्छन् र जसलाई अवैध घोषित गरिन्छ, जसलाई कडा दण्ड पनि दिइन्छ। यदि प्रणयबद्ध पत्नीलाई काम सुख पूर्ण रूपले मिल्दैन भने, यदि काम क्रीडाले केवल उसको कौतूहल मात्र जागृत गर्दछ भने उसले अन्य पुरुषको बिस्तरामा गएर त्यो सुखलाई प्राप्त गर्ने चेष्टा गर्दछ। यदि पति उसको काम भावनालाई जागृत गर्नमा सफल हुन्छ भने पनि ऊ अरू पुरुषसँग त्यो सुखलाई प्राप्त गर्ने इच्छा गर्दछ, किनभने उसको हृदयमा पतिप्रति विशेष लगाव रहँदैन। नैतिकतावादीले प्रेमीप्रति स्त्रीको विशेष आकर्षणलाई मन पराउँदैन, तर यो केही असङ्गत छ कि पतिलाई समाज र अन्य व्यक्तिहरूको दृष्टिमा उत्कृष्ट देखाएर उसको रक्षा गरियोस् र उसलाई आफ्ना प्रतिद्वन्द्वीभन्दा उच्च देखाइयोस्। विचार्ने विषय त यो छ कि पत्नीको दृष्टिमा त्यो प्रेमी कस्तो छ। विशेष गरी दुई कारणले पति उसको दृष्टिमा घृणास्पद हुन्छ। पहिलो कारण हो यौन दीक्षाका क्षणमा प्रवर्तकको कृतघ्न भूमिका। तर एउटी कुमारी यस्तो चाहँदिन। ऊ त सपना देखिरहन्छ कि उसको पतिले उसको कुमारीत्वलाई भङ्ग गर्नुको साथसाथ उसको सम्मान पनि गरोस्। उसले पतिलाई यस भूमिकामा असफल पाएपछि उसका बाहुहरूमा निरुत्साही र ठन्डी भइरहन्छ। प्रेमीसँग स्त्रीलाई न त योनिच्छेदको आतंकले भयभीत गर्दछ र न शीलभङ्गको अपमान सहनु पर्दछ। उसलाई कुनै प्रकारको मानसिक तनाव रहँदैन। ऊ जान्दछ कि कुन चिजको आशा गर्नुपर्दछ। ऊ उन्मुक्त रहन्छ र सहजै बेखुस हुन्न। ऊ त्यति अनभिज्ञ रहँदिन जति कि सुहागरातमा रहन्छ। उसको मनमा आदर्श प्रेम र शारीरिक इच्छाको बीचमा कुनै द्वन्द्व रहँदैन। भावना र काम इच्छामा द्वन्द्व रहँदैन। ऊ राम्रोसँग जान्दछ कि प्रेमी के चाहन्छ। यस अवस्थामा स्त्रीले स्वतन्त्रतापूर्वक आफ्नो निर्णय लिन्छ। उसलाई राम्रोसँग थाहा हुन्छ कि ऊ के गर्न गइरहेकी छ। यस प्रकार फेरि पतिको परिस्थितिमा यो अर्को बाधक स्थिति हो। उसलाई प्राय उसको रुचिले चुनिँदैन। उसको सामु स्त्रीले समर्पण गर्नुपर्दछ। या त पत्नीले आश्रय पाउने आशामा पतिलाई स्वीकार गर्दछ या उसका परिवारका मानिसहरूले उसको साथमा उसलाई बाँधिदिन्छन्। विवाह गरेपछि स्त्रीले पतिलाई आफ्नो स्वामी मान्दछ। उनीहरूको आपसी सम्बन्ध एक कर्तव्य बन्न जान्छ र अक्सर पत्नीले पतिलाई एक अत्याचारीको रूपमा हेर्दछ। निसन्देह प्रेमीलाई मन पराउनुमा पनि स्त्री केही परिस्थितिहरूद्वारा सीमित हुन्छ, तर उनीहरूको सम्बन्धमा केही हदसम्म स्वतन्त्रता हुन्छ। विवाह गर्नु मानव कृतज्ञता स्वीकार गर्नु हो र प्रेमीलाई स्वीकार गर्नु एक प्रकारको विलासिता। पत्नीले यस प्रकार समर्पण गर्दछ कि उसको प्रेमीले प्रेमको याचना गर्दछ। स्त्रीलाई कमसेकम प्रेमीको प्रेमको पूर्ण विश्वास हुन्छ। विवश भएर उसले कुनै कानुन र बन्धनको पालना गर्दिन। प्रेमी पनि कुनै लाभबाट वञ्चित हुँदैन। दिन प्रतिदिनका मतान्तर वा अन्य मनस्कताद्वारा उनीहरूको प्रतिष्ठा र आकर्षण नष्ट हुँदैन। स्त्रीको स्थिति अन्य श्रेष्ठको रूपमा हुन्छ। आफ्नो प्रेमीसँग भेट्दा उसलाई यस्तो अनुभव हुन्छ कि ऊ आफ्नो साधारण रूपबाट भिन्न एक व्यक्ति हो। उसको साथमा उसलाई जीवनमा एक नयाँ सम्पन्नताको अनुभव हुन्छ। उसले आफूलाई एक अर्की नवीन स्त्रीको रूपमा देख्दछ। ऊ चाहन्छ कि कसैमा लीन होऊँ, विस्मृत होऊँ र आफ्नो साधारण जीवनबाट पर होऊँ। प्रेमीसँग सम्बन्ध टुटेपछि स्त्रीलाई विशेष खालीपनको महसुस हुन्छ। एक 29 वर्षीय स्त्रीले लेखेकी छे कि ऊ कसरी एक लेखकको प्रेम पासमा बाँधिएर रहे। उनीहरूको सम्बन्ध 5 वर्षसम्म रह्यो। यसबीचमा त्यो लेखकले उसलाई आफ्ना रचनामा पनि सम्मिलित गर्यो। ऊ अति नै सम्पन्न थियो, तर निराश भएर परित्यक्त हुँदा ऊ भन्दछ कि ऊ अति नै निरङ्कुश थियो। उसको प्रेम पासमा बाँधेर उसले सब चिज भुलेकी थिए। अन्य 31 वर्षीय महिला पनि प्रेम सम्बन्ध टुटेपछि बिरामी पर्दछ। त्यो हताश स्त्री चाहन्छ, हाय ऊ प्रेमीको मेचको भोजन सदृश हुन्छ जसबाट कमसेकम उसलाई देख्न त सक्दछ। ऊ भन्दछ कि ऊ आफ्नो जीवनबाट दिगदार भइसकेकी थिए। उसको पतिलाई केही पनि थाहा थिएन। ऊ उसलाई कुनै प्रकारले पनि व्यस्त राख्दैनथ्यो। ऊ न केही बुझ्दथ्यो, न कहिले उसले पत्नीलाई विस्मित गर्यो। उसमा साधारण ज्ञानको अभाव थियो, तर उसको प्रेमी एक आश्चर्यजनक व्यक्ति छ। उसले कहिलेकाहीँ अति भावावेश जाग्रत हुन दिन्छ। उसका आत्मसंयम, साहस, बुद्धिमत्ता र तत्परताले प्रेमिकाको हृदयमाथि विजय प्राप्त गर्दछ। केही स्त्रीहरूलाई अवैध सम्बन्धमा आनन्दमय उत्तेजनाको अनुभव हुन्छ। उनीहरू एकपछि अर्को प्रेमीको पछाडि भाग्दै घुम्छन्। यस्तो पनि हुन्छ कि विवाहमा असफलता मिलेपछि स्त्री यस्ता अन्य पुरुषतिर आकर्षित हुन्छ जो उसको पतिभन्दा भिन्न र उसको आफ्नो अनुकूल छ। फलस्वरूप दुवैको बीचमा स्थायी सम्बन्ध स्थापित हुन जान्छ। प्राय ऊ प्रेमीलाई आकर्षक पाउँदछ किनभने ऊ उसको पतिभन्दा बिल्कुल अलग हुन्छ। जसरी युवतीले आफ्नो त्यस उद्धारको प्रतीक्षा गर्दछ जसले उसलाई उसको परिवारबाट अलग लिएर जान्छ, त्यसै गरी पत्नीले पनि प्रेमीको प्रतीक्षा गर्दछ जसले उसलाई विवाहको दासताबाट मुक्त गरिदिन्छ। यो एक साधारण कुरा हो कि एक अति नै सच्चा प्रेमी पनि आफ्नो प्रेम क्रीडामा शिथिल हुन पुग्दछ र प्रेमिकाबाट त्यसबेला मुख फर्काउँछ जब ऊ आफ्नो विवाह सम्बन्धी जीवनको चर्चा गर्दछ। प्रेमीले प्राय यस विषयमा अति नै संयम राख्दछ र यसले प्रेमिकालाई नराम्रो लाग्दछ। फलस्वरूप उनीहरूको आपसी सम्बन्ध विकृत हुन जान्छ। यस स्थितिमा यसको स्वरूप पनि प्रणय सम्बन्ध जस्तै हुन जान्छ। यसमा पनि विवाहका सारा खराबीहरू देखिन थाल्छन्, जस्तै ईर्ष्या, धोका, सावधानी र सतर्कता आदि। स्त्री फेरि यस्तो व्यक्तिको सपना देख्न थाल्दछ जसले उसलाई त्यस नियमित दिनचर्याबाट मुक्त गर्न सकोस्। परिस्थितिहरू र रीति रिवाजहरूका अनुसार व्यभिचारका विभिन्न रूपहरू हुन्छन्। आज पनि हाम्रो समाजमा जहाँ पुरुष प्रधान समाजका परम्पराहरू प्रचलित छन्, विवाहका सच्चा र वफादार नहुनु अति घृणित मानिन्छ, विशेष गरी पत्नीको लागि। पतिको लागि पनि यो क्षम्य छैन। मोन्टेले लेखेका छन्, पापको न्याय पनि कति असङ्गत रूपमा हुन्छ। हामी दुष्कर्म गर्दछौँ तर त्यसको निर्णय आफ्नो स्वार्थ अनुसार गर्दछौँ, पापको स्वरूप अनुसार होइन। यही कारण हो कि दुष्कर्महरूका रूप पनि भिन्न हुन्छन्। व्यभिचार एक यस्तो अपराध मानिन्छ जसप्रति कानुन अति कठोर हुन्छ। साधारण भुलको लागि घोर दण्ड। जुन कारणहरूबाट नारीले व्यभिचार गर्दछ तिनीहरू खराब अवश्य हुन्, तर उसले जुन परिणाम भोग्नु पर्दछ तिनीहरू भयङ्कर छन्। यस कठोरताका केही विशेष कारणहरू छन्। स्त्री व्यभिचारिणी हुँदा परिवारमा कुनै अपरिचितको सन्तान आउने भय रहन्छ। अपरिचितको सन्तानले वास्तविक उत्तराधिकारीहरूलाई उनीहरूको अधिकारबाट वञ्चित राख्न सक्दछ। पति स्वामी हुन्छ, पत्नी उसको सम्पत्ति। अहिले केही सामाजिक परिवर्तनहरू अवश्य भएका छन्। गर्भनिरोधको प्रचलन भएको छ, अत वास्तविक उत्तराधिकारीको लागि गम्भीर खतरा रहन गएको छैन। तर आज पनि स्त्रीलाई आश्रित राखिन्छ र उसका लागि अनेकौं निषेधात्मक आदेशहरू छन्। उसले अधिकतया धेरैजसो कुराहरूलाई आफूसम्म सीमित राख्दछ। उसले पुरुषको उच्छृङ्खल व्यवहारलाई प्राय व्यवस्था गरिदिन्छ। पुरुषको बेइमानीलाई देखेर पनि नदेखे जस्तो गरिदिन्छ। स्त्रीमाथि लागेका बन्धन सबै महादेशहरूका साना नगरहरूमा अति कठोर छन्। पुरुषमाथि यस्ता कठोर बन्धन छैनन्। ऊ स्त्रीभन्दा बढी घरबाट बाहिर निस्कन्छ, ऊ भ्रमण गर्दछ। उसका दोषहरू र कर्तव्यच्युत हुँदा त्यति गौर गरिँदैन। तर एक विवाहिता स्त्रीलाई आफ्नो नाम र प्रतिष्ठा नष्ट हुने भय रहन्छ। स्त्रीमाथि निगरानी राखिन्छ, तर उसले अति चतुरतापूर्वक आँखामा छारो हाल्दछ। पोर्चुगलको एक गाउँमा अति पुराना रीतिहरू मनाइन्थ्यो। स्त्रीहरूमाथि कडा दृष्टि राखिन्थ्यो। उनीहरू केवल आफ्नी सासू वा नन्दसँग मात्र घरबाट बाहिर निस्कन सक्दथे, तर त्यहाँ पनि केस मिलाउनेहरूको घरमा जाँदा उनीहरू आफ्ना प्रेमीहरूसँग भेट्दथे। ठुला सहरहरूमा स्त्रीमाथि बन्देजहरू कम छन्, तर परिचितहरूको समूह सानो हुनाको कारणले जुन अवैध सम्बन्ध स्थापित गरिन्छन् तिनीहरू धेरै सफल हुँदैनन्। ती सम्बन्धहरूमा स्वतन्त्रताको पनि अभाव हुन्छ र मानवीय गुणहरूको पनि। यस्तो अवस्थामा धेरै झुट बोल्नु पर्दछ र विवाहको मर्यादा पनि नष्ट हुन्छ। केही वर्गहरूमा स्त्रीहरूलाई यौन सम्बन्धी स्वतन्त्रता छ, तर उनीहरूको सामु एक कठिन समस्या छ। वैवाहिक जीवनको निर्वाहका साथै कसरी काम सन्तुष्टि पनि प्राप्त गर्ने? विवाहमा साधारण शारीरिक प्रेमको प्रश्न रहँदैन। काम वासना र शारीरिक सौन्दर्यलाई सजिलैसँग अलग गर्न सकिन्छ। एक पुरुष अति नै राम्रो पति हुन सक्दछ, तर ऊ हमेसा वफादार हुन सक्दैन। अरू स्त्रीहरूसँग काम सम्बन्धको बावजुद उसले पत्नीसँग अति शान्ति वा सुखपूर्वक जीवनयापन गर्न सक्दछ। यो जीवन जति पवित्र हुन्छ, द्वैधता त्यति नै कम हुँदै जान्छ र यस्तो सुख तब सम्भव छ जब स्त्रीले उसको बाटोमा कुनै बाधा पुर्याउँदिन। स्त्री चाहन्छ कि ऊ पतिको जीवनसाथी होस्, उसका सन्तानको लागि एक घर होस्, तर साथसाथै अन्य व्यक्तिहरूसँग उसले प्रेमको अनुभव गर्दछ। व्यभिचार केवल यस कारणले खराब मानिन्छ कि यहाँ ढोङपूर्ण सतर्कताका साथ चरित्र बनाइराख्ने चेष्टा गरिन्छ। यदि पति र पत्नीले आपसमा सम्झौता गर्दछन् भने, यदि दुवैलाई सम्बन्धको स्वतन्त्रता छ र दुवैमा सच्चाइ छ भने विवाहको कमसेकम एक दोष अर्थात् व्यभिचार त दूर हुन सक्दछ। स्त्री र पुरुषको यौन स्थितिको अन्तरको वर्णन परम्परा र आजको स्थितिको अनुसार गरिएको छ। आज पनि यस्तो मानिन्छ कि स्त्रीले आफ्नो रतिक्रीडाद्वारा पुरुषको सेवा गर्दछ, त्यसैले उसलाई उसको स्वामी मानिएको छ। पुरुषले आफूभन्दा निम्न स्तरकी स्त्रीलाई ग्रहण गर्न सक्दछ, तर यदि स्त्रीले आफूभन्दा निम्न सामाजिक स्तरको पुरुषको सामु समर्पण गर्दछ भने उसलाई पतिता भनिन्छ। उसको यो आचरण हर स्थितिमा उसको पतन र समर्पण हो। स्त्रीले आफ्नो पतिको अन्य स्त्रीहरूसँग सम्बन्धका घटनालाई सहज भावले स्वीकार गर्नुपर्दछ। कहिलेकाहीँ त उसलाई यसमाथि गर्व पनि हुन्छ। स्त्रीद्वारा आफ्नो चारित्रिक गरिमा कायम राख्नुमा पनि यो खतरा रहिरहन्छ कि ऊ प्रेमीको हृदयमा पतिसँग सम्झौता गर्न चाहन्छ। यो पनि धेरै सम्भव छ कि ऊ जान्दछ कि एकपटक हतारमै उसले कुनै पुरुषको सम्मुख समर्पण गरिदिए। उसले आफ्नो पतिमाथि श्रेष्ठता हासिल गरेकी छ। त्यो पुरुषले पनि यो सोच्दछ कि मैले अमुक नारीलाई आफ्नो वशमा पारेको छु र उसको पतिलाई मूर्ख बनाइदिएको छु। यही कारणले हो कि लेखकले आफ्नी नायिकाको प्रेमीलाई निम्न सामाजिक स्तरको देखाउँछन्। नायिकाले जानी बुझिकन यसो गर्दछ। उसले प्रेमीबाट ऐन्द्रिक सुखको आशा गर्दछ, तर उसलाई आफ्नो पतिभन्दा उच्च स्थान दिन्न। मालरोले आफ्नो एक रचनामा लेखेका छन् कि एक दम्पति आपसमा सम्झौता गर्दछन् कि उनीहरूले एक अर्काको स्वतन्त्रतालाई सम्मान गर्नेछन् र एक अर्कालाई स्वतन्त्रता प्रदान गर्नेछन्। तर जब केटीले आफ्नो पतिसँग भन्दछ कि ऊ आफ्नो मित्रसँग सुते, तब पतिको हृदय दुखी हुन जान्छ। उसले सोच्दछ कि त्यस मित्रले अवश्य सोच्यो होला कि मैले उसलाई प्राप्त गरेँ।
तथापि पतिले निर्णय गरे कि उसले पत्नीको स्वतन्त्रतालाई सम्मान गर्नेछ, किनभने उसको विचार थियो कि कसैले कसैलाई प्राप्त गर्न सक्दैन। अन्य पुरुषको आत्मसन्तुष्टिका कुराहरू आफ्नी पत्नीबाट जानेर ऊ मर्माहत भयो र उसले अपमानको अनुभव गरे। प्राय मानिसहरूले स्वतन्त्र स्त्री र चरित्रहीन स्त्रीलाई एकै ठान्छन्, उनीहरूको अन्तर बुझ्दैनन्। प्रेमीले पनि जुन स्वतन्त्रताको लाभ उठाउँदछ त्यसलाई गलत रूपमा हेर्दछ। उसले सोच्दछ कि उसकी प्रेमिकाले समर्पण गरेकी छे, उसले उसमाथि विजय प्राप्त गरेको छ, उसलाई मुक्त गरिसकेको छ। एक स्वाभिमानी स्त्रीले आफ्नो साथीको गर्वको सम्मान गर्दछ। यदि उसको सम्माननीय पतिले उसको प्रेमीको मिथ्याभिमानलाई सहन गर्दछ भने ऊ उसलाई घृणित ठान्दछ। स्त्रीले तबसम्म समानता प्राप्त गर्न सक्दिन जबसम्म त्यो समानतालाई सार्वभौम मान्यता प्रदान गरिँदैन र जबसम्म यसलाई वास्तवमा स्वीकार गरिँदैन। अत व्यभिचार, मैत्री र समाज वैवाहिक जीवनमा मन बहलाउको साधन हुन्। यिनीहरूले वैवाहिक सम्बन्धलाई नष्ट गर्दैनन्, यसका कठोरता वा बन्धनहरूलाई सहन गर्न लायक बनाउनमा सहायक बन्छन्। यिनीहरूद्वारा स्त्रीले आफ्नो भाग्यलाई सच्चा अर्थमा आफ्नो हातमा राख्न सक्दिन। वस्तुतः यिनीहरूको वास्तविक चुनौतीहरूबाट पलायनको मार्ग बनाउँदछन्।